खुसीको कुरो भनौँ, अस्ति भर्खर परराष्ट्र मन्त्री भारतमा जाँदाखेरि धेरैवटा कुरा उहाँले पनि त्यहाँ गरिसक्नु भएको छ।
हो।
भारतको प्रधानमन्त्री नेपाल आउँदै हुनुहुन्छ।
हो।
होइन, सीमाका कुरा पनि मिलाउँ, उद्योग धन्दा आदि उदि कल कारखाना ट्रेड सेड सबै मिलाउँ भनेर रिलेसन राम्रो पार्ने कुरो आइसक्यो।
हो।
त्यस्तै गरेर चाइनाले पनि के भन्यो भने अब बोलाइसक्यो, परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ अर्को हप्तातिर।
जाँदै हुनुहुन्छ, हो।
चाइनाले पनि के के चाहिँ गरिदिनु पर्यो बाबा नेपाललाई हामी गरिदिन्छौँ भनिसक्यो।
भनिसक्यो।
रुसले पहिल्यै भनेको 28-30 वटा कल कारखानाहरू चाहियो भने हामी सहयोग गर्न तयार छौँ भनिसक्यो। हुँदा हुँदा किम जोङलेसम्म नेपाललाई जे जे चाहियो हामी दिन तयार छौँ भनिसक्यो।
उत्तर कोरियाको शासकले समेत समेत
समेत नेपालमा साह्रै भ्रष्ट रहेछन्। अब यी भ्रष्टलाई चाहिँ उसले चाहिँ उहाँकै मुलुकमा भएको भए त गोलीले हानिदिइहाल्थ्यो, उनको त त्यो डेम डेमी हान्ने बानी छ।
बानी छ।
र संसारका सबै डेभलप कन्ट्रीहरूले नेपालमा पैसाको ओहिरो दिँदैछन् र त्यो पैसा सदुपयोग हुन्छ कि हुँदैन भन्ने उनीहरूलाई चिन्ता अब छैन, किनभने दह्रो गृहमन्त्री छ, प्रधानमन्त्रीले घुसै खाँदैन, क्याबिनेटमा एक से एक पढे लेखेका मान्छे पुगेका छन्।
छैन। पुगेका छन्।
बल्ल राजा महेन्द्रले कल्पना गरेको नेपाल, राजा वीरेन्द्रले शान्ति क्षेत्रको कुरा ल्याएको थियो, राजा ज्ञानेन्द्रले हाँसी हाँसी छोडेको दरबार, सिंह दरबारमा भगवान राम त 14 वर्ष मात्रै हो वनवास बसेको, राजा ज्ञानेन्द्रको परिवारले त 20 वर्ष भइसक्यो, त्यही पनि म त्यहाँ सत्तामा जान्छु भनेको पनि छैन।
हो। वनवास बसेको हो। 20 वर्ष भइसक्यो। तर
जनताले चाहे जाने हो, जनताले नचाहे भइगयो मलाई भनेर छोड्ने कवि हृदयको राजा हो हाम्रो, विश्वभरिको एउटा चाहिँ नझुकेको राजा हो।
हो।
हुन्छ हजुर, परराष्ट्र र यो हजुरहरूले चलाइदिने, परराष्ट्र र गृहशी र हजुरले चलाउने, मलाई चाहिँ राजगद्दीमा राख्नु भने भए
उति बेलै बसिसक्यो।
यो जो आन्दोलन के हुन्थ्यो र?